सहज ठिक हुन्छ क्या, कि उसले केही बुझेकै छैन, एकैचोटि गएर म अध्यक्ष हुन्छु, एकैचोटि गएर म वरिष्ठ उपाध्यक्ष हुन्छु, एकैचोटि गएर म उद्योग उपाध्यक्ष हुन्छु भन्छ भने त्यो गलत ट्रेन्ड हो क्या। कमसेकम उसले उद्योग वाणिज्य के हो त भन्ने कुरो त बुझ्नु पऱ्यो नि त, यसको काम कर्तव्य अधिकार के हो बुझ्नु पऱ्यो, अनि मात्रै संस्थाको पदाधिकारी हुन्छ। त्यस कारण त्यो कोही साथीहरू अपग्रेड हुँदा आएको कुरोलाई फेरि म नकारात्मक लिन्न क्या। अरू नयाँ साथीहरू नजन्मिनु दुःखद हो होइन, आकर्षित नहुनु दुःखद हो, किनभने त्यो चाहिँ उद्योग वाणिज्य सङ्घले त्यो खालको विश्वास दिलाउनु नसकेको कारणले त्यो भइरहेछ। तर त्यही भित्रका साथीहरू अपग्रेड हुँदा आउनु फेरिमा आफै पनि त्यो पनि राम्रो पक्ष किन उनीहरूले केही 2-4 वर्ष 5-6 वर्ष त्यो सँगमा बिताएपछि केही न केही उनीहरूले बुझिसकेका हुन्छन्। त्यस कारण त्यो साथीहरू अपग्रेड भएर आउँदा त्यसलाई म सकारात्मक लिन्छु फेरि त्यसलाई।
हुन्छ, यहाँले महत्त्वपूर्ण सुझाव पनि दिनुभयो, आफ्नो विचार पनि राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ। मेरो कुरो पनि यहाँले सबै श्रोता माझ राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद छ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मेची उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष बिजय डालमिया, एकजना सामाजिक अगुवा र सामाजिक अभियन्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक विषय सँगसँगै मेची उद्योग वाणिज्य संघको निर्वाचनका विषयमा संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ सर कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। मलाई लाग्छ भोलि शनिबार मेची उद्योग वाणिज्य संघको कार्य समितिको निर्वाचन हुँदैछ। करिब 2000 व्यवसायीहरू मतदाताको रूपमा रहेका छन् भन्ने सुनिन्छ। यसपटक साझा प्यानल, व्यावसायिक प्यानल भनेर दुईटा प्यानल देखिएका छन्। एउटा खेमराज परसाई नेतृत्वको प्यानल देखिएको छ, एउटा किशोर छेत्री नेतृत्वको प्यानल छ। तपाईँलाई के लाग्छ, यी साझा प्यानल व्यावसायिक प्यानल भने पनि पार्टीहरूका काहीँ न काहीँ यसमा चाहिँ आभास आउँछ कि आउँदैन? राजनीतिक दलको आभास चाहिँ आउँछ कि आउँदैन?
यस्तो हो, यो कस्तो छ भने अहिलेको निर्वाचनको सन्दर्भमा अब दलको आवाज क्लियरली आउँदैन, एउटा समूहमा अर्को समूहमा आउँछ, क्लियरली आउँछ। र म के भन्छु भने दल विहीनको कल्पना पनि म गर्न सक्दिनँ होइन।
राजनीतिक विचार सोच त सबैमा हुन्छ।
राजनीतिक विचार होइन सबैको हुन्छ, आस्था विचार सबैले बोकेको हुन्छ। यद्यपि पार्टीले निर्णय गरेर चाहिँ टिकट दिने परम्परा फेरि गलत हो, म त्यसलाई गलत नै भन्छु।
हो।
तर राजनीतिक आस्था विचार बोकेका व्यवसायहरूले कुनै एउटा समूह बनाउँछ भने त्यसलाई फेरि म गलत पनि मान्दिनँ। तर एउटा समूहमा क्लियरली एउटा पार्टीको जस्तो नेपाली काङ्ग्रेससँग नजिक भएका साथीहरू छन् होइन, अर्को पार्टीमा देखिँदै गरी निर्दलीय भने तापनि त्यहाँ होइन केही एमालेका साथीहरू र केही घन्टीसँग नजिक भएका साथीहरू या रासोपासँग नजिक भएका साथीहरू त्यो प्रश्न देखिन्छ।
अनि प्रश्नै देखिन्छ नि, किनभने नेताहरू नै हो उहाँहरू त।
त्यस कारण म के भन्छु भने प्रश्न त्यो देखिन्छ भने हामी निर्दलीय भन्नु भएन क्या, क्लियरली हामी फलाना फलाना राजनीतिक दलसँग आबद्ध भन्नुपर्छ। किनभने यो दलविहीनको अवस्थाको कल्पना त गर्नै मिल्दैन, गर्नै हुँदैन, हुँदै हुँदैन।
लोकतन्त्रमा दलविहीन त हुँदैन होइन, तर भइ भइकन पनि हामी होइनौँ चाहिँ भन्न, किनभने क्लियरली उहाँहरू पोलिटिकल पार्टीको नेता नै पनि हुनुहुन्छ नि।
त्यस कारणले गर्दा त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो एकदम एकदम उहाँहरू पोलिटिकल पार्टीको नेता नै हुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ दल बिनाको हामी चाहिँ निर्दलीय हो भन्ने कसैले भन्छन् भने त्यो गलत हो। त्यस कारण लुकाउनु
एकापट्टि देखिन्छ एमाले र रासपाको गठबन्धन, एकापट्टि नेपाली काङ्ग्रेस।
क्लियर भने त देखिने गरी एउटा देखिरहेछ, तर होइन हामी त्यस्तो होइन भनेर ढाकछोप गर्नु त्यो गलत हो, त्यो गलत, त्यसरी ढाकछोप गर्नु हुँदैन। क्लियरली उहाँहरू हामी यो पार्टीसँग नजिक छौँ भन्दा के बिग्रियो र?
भनेको स्पष्ट त मेची उद्योग वाणिज्य सङ्घमा एकापट्टि एमाले रासपा लगायतको टिम छ, एकापट्टि नेपाली काङ्ग्रेस लगायतको टिम छ। विचारको हिसाबले भनौँ, अब पार्टीको चुनाव त होइन यो, होइन।
अब यो यस्तो के, अब यो रासोपा लगायतको टिम भन्दा पनि रासोपामा एक दुईजना उम्मेदवार रासोपाबाट कारवाहीमा परेका, निलम्बनमा परेका मान्छे पनि छन् होइन। अब रासोपाको पनि आधिकारिक कुरो के हो त्यहाँ पनि थाहा छैन, किन हामीले देख्दा त्यो देख्छौँ, तर त्यहाँकै एक दुईजना उम्मेदवार चाहिँ रासोपाबाट कारवाहीमा परेका, निलम्बनमा परेका मान्छे छन् भने चाहिँ त्यो रासोपाले आधिकारिक निर्णय गरे गरेन थाहा छैन, I don't know, तर रासोपासँग नजिक भएका साथीहरू त्यहाँ छन्।
होइन, हामीले देख्दा त पार्टीकै मान्छे। अब नि तपाईँहरूको समयमा मेची उद्योग वाणिज्य सङ्घको चुनाव र यो पछिल्लो समय भनौँ न, अहिले आएर यो 83मा भइरहेको मेची उद्योग वाणिज्य सङ्घको चुनाव, यो बिचका चुनावलाई चाहिँ तपाईँले पर बसेर हेर्दा चाहिँ कस्तो देखिराख्नु भएको छ? अनि आम व्यवसायीको पनि यसमा कुरा छ है।
यस्तो मुख्य कुरो के छ भने त्यो बेला र अहिलेको चुनावमा थोरै अन्तर छ। किनभने त्यो बेलामा हामी क्लियरली कुनै राजनीतिक दलको म्यान्डेट लिएर हामी प्रतिनिधित्व गर्थ्यौँ।
हो।
यद्यपि हामी उद्योगिक व्यवसायको मतले नै चुनाव जित्ने हो, त्यहाँभित्र गइसकेपछि हामी कुनै राजनीतिक दलको हुँदैन थियौँ, तर बाहिर कुनै राजनीतिक दलको एजेन्डा बोकेर हामी त्यहाँ जान्थ्यौँ। अहिले आएर त्यसलाई साथीहरूले केही फरक उसमा गर्न खोजेका छन्। तर हिजो सम्झिनु न, तपाईँ आज 62 सालमा यहाँको मतदाता कति थिए? धुलावरी काइटा मात्रै हुँदा भन्दा 1900 मतदाता थिए होइन। अब अहिले मतदाता कति देखे? 2081 मात्रै, त्यति मात्रै मतदाता हुन् त होइनन्। त्यस कारणले जो व्यवसायीले पसल थापेर व्यापार व्यवसाय गरेछ, उद्योग सञ्चालन गरेर, धेरै ती साथीहरू अहिले उद्योग वाणिज्य सङ्घको सदस्य बनेका छैनन्। किन त? अब हामी त्यहाँ जानु पऱ्यो क्या, किन व्यवसायीहरू उद्योग
हो हो हो। किनभने 62 सालमा तपाईँले उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि करिब 1900 मतदाता, त 83 सालमा आउँदा चाहिँ त्यो 1-2 सय मात्रै मतदाता बढ्दाखेरि त अरू व्यापारी चाहिँ
1900 मतदाता, त्यसमा सिङ्गो भूगोल जोडिएको, चाराली जोडिएको छ, बाहुनाई जोडिएको छ, दुवागाडी जोडिएको छ, जोडियो नि त, हाइजन जोडियो।
हो।
अनि यत्रो जोडिँदा पनि, यत्रो बजार विस्तार हुँदा पनि 2081 मात्रै मतदाता। त्यस कारणले साँच्चैका मतदाताहरू उद्योग वाणिज्य सङ्घप्रति अहिले त्यति सकारात्मक मैले देखिनँ। किन बन्ने उद्योग वाणिज्य सदस्य के को लागि बन्ने भन्ने एक खालको व्यवसाय साथीहरू गुनासो छ।
हो,
त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घ साथीहरूले, अहिलेको टिमले होइन, हिजोको नेतृत्वले सायद त्यो उद्योग वाणिज्य सङ्घमा किन लाग्ने, किन व्यवसाय सदस्य बन्ने भन्ने विषय उहाँहरूलाई त्यो विश्वास दिलाउन सक्नु भएन, उहाँहरूलाई परेको बेलामा बोलिदिन सक्नु भएन होला, काहीँ न काहीँ कमी कमजोरी देखियो।
कम्तीमा पनि 62को तुलना गर्ने भने 83मा 5-6 हजार त, किनभने यहाँ त गाविस गाविस जोडिएको छ होइन,
अहिले पनि यथार्थ सबै व्यवसायीहरूलाई हामीले नवीकरण गर्ने या दर्ता गर्ने भने कम्तीमा 6 देखि 7 हजार मतदाता मेची नगरमा छन्, हुनुपर्ने छ र छन् पनि।
हुनुपर्ने।
तर यहाँ 2081 पनि त्यो पनि आफूले बोकेर नवीकरण गराउँदा त्यति पुगेको छ होइन।
यहाँ सुनिन्छ कतिको त आफैले पनि उम्मेदवारले तिर्दिँदै हिँडेको पनि भन्ने।
त्यो त्यति गर्दा त्यति मात्रै भए भन्दा अरू मतदाता चाहिँ किन उद्योग वाणिज्य सङ्घको नेतृत्वप्रति विमुख भए त भन्नाले किन उनीहरू चाहिँ उद्योग वाणिज्य सदस्य बन्न गएनन् भन्ने यो ठुलो चिन्ताको विषय छ। त्यस कारणले यो खोज्न जरुरी छ, किन त, किन व्यवसाय साथीहरूले उद्योग वाणिज्य सङ्घ सदस्य लिन मानेनन्, हामी रिन्यू गर्दैनौँ। म धेरै के को लागि उद्योग वाणिज्य सदस्य बन्ने मलाई प्रश्न गरेँ होइन, मैले भने व्यवसायको हकितको लागि हाम्रो हितमा के काम गरेको छ र अब यो खालको साथीहरूमा एक खालको आक्रोश पनि छ व्यवसाय साथीहरूमा। त्यस कारणले यो पछिल्लो चरणमा आएर उद्योग वाणिज्य सङ्घ व्यवसायिक हकितको लागि काम गर्ने कुरोमा थोरै चुक्यो जस्तो अहिले अनुभूति भइरहेछ।
जस्तो नि तपाईँ अध्यक्षको उम्मेद्वार बनिराख्दाखेरिको त्यो सङ्ख्या पनि व्यवसायीको सङ्ख्या तुलनात्मक रूपमा अहिले 5-6 हजार हुनु पनि पर्ने हो, त्यहाँ त्यति छन् भन्ने हो। तर एउटा मैले नबुझेको कुरो नि, आफू उम्मेद्वार बन्नका लागि अथवा आफू मेची उद्योग वाणिज्य सङ्घमा पुग्नका लागि यी धेरै मानिसहरूका चाहिँ नवीकरण चाहिँ व्यवसायीका नवीकरण चाहिँ उम्मेद्वारले गरिदिएको चर्चा छ। किन यो मरिहत्ते चाहिँ किन अरूको नवीकरण गर्दै गर्दै आफू किन यो त्यो ठाउँमा जानुपर्ने, के छ त्यस्तो त्यहाँ चाहिँ भन्नु न।
यस्तो
तपाईँ त त्यहाँ धेरै बस्नुभयो,
पहिलो कुरो चाहिँ के छ भने नि, मान्छे नेतृत्व पुग्नलाई स्वाभाविक रूपमा आफ्ना नजिकका साथीहरूलाई ल नवीकरण गरे, नवीकरण गरे म उठ्दैछु भनेर नवीकरण गराउनु सम्झाउने एउटा बाटो छ।
सम्झाउने होला नि, तिरी नै दिने कुरो आइरहेछ।
तर व्यवसाय साथीहरू किन सदस्य नवीकरण गर्न गएनन् भन्ने मुख्य कुरो हो क्या। किन त्यो अवस्था आयो, किन लगेर बोकेर चाहिँ नवीकरण गराउँदा पनि 2081 मात्रै नवीकरण भयो, त्यो अवस्था किन सिर्जना भयो? पहिलो कुरो यो एकदम गहन चिन्ताको विषय छ।
हो,
म एउटा पूर्व अध्यक्ष भएको नाताले पनि यसमा चाहिँ ठुलो चाहिँ एउटा चिन्ता के लाग्छ भने व्यवसाय साथीहरू उद्योग वाणिज्य सङ्घप्रति किन नकारात्मक बने होइन, किन सकारात्मक हुन सकेन, किन उद्योग वाणिज्य सङ्घले व्यवसाय साथीहरूको गुनासोहरू
किन भरोसा गरेनन् भन्ने कुरा हो नि त।
भरोसा योग्य बन्न सकेनन्। जस्तो धुलाडी बजारको कुरो गरौँ न, धुलाडी बजारको त्यो बाटो आज हेर्नुहोस् त अवस्था के छ। त्यो 2 वर्ष भयो, 2 वर्ष त्यो व्यापार चलेन भन्ने आफ्नो ठाउँमा छ, त्यो पसलमा भएका सामान बिग्रियो भन्ने ठुलो गुनासो छ। 2 वर्षसम्म त्यो सडक त्यस्तो हुँदै गर्दा होइन उद्योग वाणिज्य साथीहरू, उद्योग वाणिज्य नेतृत्वले गरेको भूमिका देखिने गरी आएन, देखिने गरी भूमिका आएन। यसो गएर ज्ञापन पत्र बुझाउन त भन्ने हिसाबमा गए जस्तो मात्रै बुझियो। त्यो ठुलो एउटा आक्रोश धुलाडी बजारमा छ। त्यस्तै धेरै धेरै व्यवसाय साथीहरूलाई परेको बेलामा उद्योग वाणिज्य
साना व्यवसायीका लागि नबोल्ने भन्ने कुरा छ।
नबोलिदिने भन्ने कारणले गर्दा धेरै साथीहरू उद्योग वाणिज्य सङ्घको सदस्य नवीकरण गरेनन्, सदस्य बन्न अनिच्छुक भए, इच्छा देखाएनन्।
मैले थपेको चाहिँ नि यो बल गरी गरी अरूका नवीकरण गरिदिँदा चाहिँ के हुन्छ र त्यहाँ जाँदा चाहिँ के पाइन्छ त्यस्तो, र अरूका पनि नवीकरण तपाईँले भने जस्तो सम्झाउने हो, समयमा उनीहरूका चाहिँ नि गुनासाहरू सुन्ने हो आफ्नो ठाउँमा छ। तर नवीकरण गर्दै गर्दै चाहिँ त्यहाँ आफू पुग्दा चाहिँ के छ त्यस्तो भन्ने कुरा के, किनभने तपाईँलाई त थाहा छ नि त त्यहाँ पुग्दा के हुन्छ भन्ने कुरा।
यस्तो के हुन्छ भन्दा पनि एउटा त्यो चाहिँ कस्तो भने एउटा नेतृत्व विकास गर्ने,
होइन, अर्का पैसा तिरेर आफ्नो नेतृत्व विकास किन गर्नु पर्यो त र?
नेतृत्व क्षमता विकास गर्ने ठाउँ हो। त्यो त्यस्तो हो, आफ्नो कुरो हो के जस्तो हो। अब कोही पैसा तिरेर नवीकरण गराएर म त्यो ठाउँ पुग्छु, मेरो एउटा मान सम्मान हुन्छ भन्ने सोच्यो होला कसैले, होइन? कसैले अर्को कुनै त्यहाँबाट कुनै चिज लाभ लिउँला, होइन? या म उद्योग वाणिज्य सङ्घमा गएपछि म त्यहाँबाट चाहिँ यसो आफ्ना अनैतिक क्रियाकलापहरू, अनैतिक धन्दाहरूलाई म त्यहाँबाट चाहिँ प्रमोट गरौँला भन्ने पनि होला कसैको साथीहरू, होइन? त्यस कारणले त्यो साथीहरू अलिक बढी बल गरेर पैसा आफै तिरेर लागेको कारण चाहिँ त्यो पनि हुनसक्छ क्या।
अब जस्तो नि तपाईँ आफै पनि अहिले भनौँ त्यसको पूर्व अध्यक्ष भएकोले यो उद्योग वाणिज्य सङ्घप्रति चाहिँ व्यवसायीहरूका खासै भरोसा, उनीहरूको विश्वास नहुनुका पछाडिका कारण खोतल्दै जाँदा जसरी चाहिँ भनौँ न अरूको पनि नवीकरण गरेर आफू चाहिँ चुनावमा उठ्ने अवस्था सिर्जना भयो, आउने दिनमा चाहिँ यो विषयलाई हटाउन चाहिँ के गर्नुपर्छ त? यस्ता खालका समस्या त देखिने रहेछन्, किनभने उद्योग वाणिज्य सङ्घ हाम्रो हो भनेर चाहिँ करिब करिब 8-10 हजार चाहिँ त्यहाँ व्यवसायीहरू चाहिँ नवीकरणका लागि लाइन बस्नुपर्ने ठाउँमा आज चाहिँ अरूका नवीकरण गरिदिँदै हिँड्नुपर्ने अवस्थालाई अब चाहिँ त्यस्तो नगर्न चाहिँ के हुन सक्छ भन्नु त?
यस्तो त्यो अवस्था सिर्जना गर्न त अब यो अब आउँदै निर्वाचनमा जो साथीहरू निर्वाचित भएर जानुहुन्छ, होइन, म उहाँहरूलाई शुभकामना दिन चाहन्छु, जुन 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 जसले जिते पनि, होइन, उहाँहरूले गएर कमसेकम उद्योग वाणिज्य सङ्घमा गइसकेपछि उद्योगिक व्यवसायको हक हितको लागि काम गरिदिनु पऱ्यो, होइन?
जसले जिते पनि।
उहाँहरूलाई यो मेरो संस्था हो भन्ने विश्वास जगाउनु पऱ्यो। त्यो जगाएपछि स्वतःस्फूर्त आफै नवीकरण गर्न जान्छ नि। उद्योग व्यवसाय नवीकरण गरेर नगएको कारणले गर्दा साथीहरूले बोकेर ठेलके ठेली गराउने एउटा बाध्यता त्यो पनि हो के। त किन गएन त नवीकरण गर्न भन्ने कारण चाहिँ किन गएन भन्दा उहाँहरूलाई उद्योग वाणिज्य सङ्घले यो तपाईँहरूको संस्था हो, तपाईँहरूको हकहितको लागि काम गर्छ भन्ने विश्वास दिलाउन नसकेको कारण हो। त्यस कारण अब आउने साथीहरूले कमसेकम त्यो विषयमा उद्योगिक व्यवसायलाई परेका पिर मार्काको विषयमा स्पष्ट अडान राखिदिने, बोलिदिने, होइन, गाई गएर काहीँ त्यस्तै छ भने अवरोध छ भने त्यसलाई हटाउने पहल गर्ने यस्ता कामहरू चाहिँ गऱ्यो भने उद्योगिक व्यवसायी साथीहरूले यो मेरो संस्था हो, हाम्रो संस्था हो, हामी आफै नवीकरण गर्छौँ भनेर आइदियो भने त यो समस्या आफै टरेर जान्छ क्या। मुख्य कुरो चाहिँ के त्यहाँ गइसकेपछि के गर्ने भने त्यहाँ गइसकेपछि आफ्नो व्यापार विस्तार गर्ने होइन क्या। त्यहाँ आफ्नो व्यापार विस्तार गर्नुपर्छ। व्यापारी नगर्ने मान्छे किन उद्योग वाणिज्य अध्यक्ष हुन जाने हो?
तर स्वार्थ नै चाहिँ त्यही मात्रै बोकेर जानु भएन।
मात्रै आफ्नो मात्रै दुनो सोझ्याउने गरी स्वार्थ बोकेर जानु भएन आम व्यवसायी।
आम व्यवसायी छन्, चिया पसलदेखि लिएर होइन।
अहिले भन्नु न, अब दुईटै टिमको साथीहरूलाई ल तपाईँहरू त्यहाँ पुगेर के गर्ने भन्दा के त एजेन्डा के त, होइन? अब अहिले हाम्रो वर्तमान अध्यक्ष दोहोऱ्याउँदै हुनुहुन्छ, उहाँले दोहोऱ्याउनु पर्ने कारण के त?
होइन, उहाँले त धेरैवटा काम मात्रै गर्न बाँकी छन् भन्दै हुनुहुन्थ्यो अस्ति।
यस्तो हो, अब काम कति गर्न बाँकी छ छैन। अब यो उद्योग वाणिज्य काम त हेर्नुहोस्, यो 50 वर्ष चलिरहने काम हो क्या। मैले काम गर्दै गरेको काम बाँकी छ भने आउने टिमले गर्छ नि, आफूले नेतृत्व तयार गरिदिने हो नि, होइन र भने म जस्तो मैले 62 सालमा एक कार्यकाल मैले गरेँ, त्यसपछि मैले विश्राम लिएँ।
तर यहाँ त कस्तो देखियो भने मेची उद्योग वाणिज्य सङ्घकै हकमा पहिले अलिक सानो पदमा छ भने अर्को चुनावमा अर्कोमा गएर तिनै केही मान्छेहरू मात्रै घुमिफिरी जस्तो पनि त देखिएको छ नि त। खोइ त एउटा उत्साहका साथ नयाँ ढङ्गले नेतृत्व गर्ने मान्छेहरू त कमी नै हुँदैछन् त्यहाँ।
यस्तो मैले भने नि त, नयाँ ढङ्गले नेतृत्व गर्ने मान्छे कम त स्वाभाविक हुन्छ नि।
पहिल्यैदेखि तिनै मान्छे फन्को मारेका मारै छन्।
नयाँ सदस्य नै नबनेपछि नयाँ नेतृत्व कहाँबाट विकास हुन्छ?
नेतृत्व चाहिँ कहाँबाट विकास होस् त फेरि?
त्यस कारण स्वाभाविक र त्यही साथीहरूबाट चुनिनुपर्ने हो। अब यसमा के के साथीहरू जस्तो कोही सदस्यमा आए, अहिले फेरि कुनै पदाधिकारीमा आए, अहिले ठुलो पदमा उठ्दैछ, फेरि यसलाई नेगेटिभ लिनु पनि हुँदैन। किनभने म के भन्छु, कुनै पनि संस्थाको अध्यक्ष बन्नलाई उसले त्यो संस्था पहिला बुझ्नु पऱ्यो। एक दुई कार्यकाल त्यो संस्थामा गएर उसले काम गरेको हुनु पऱ्यो, होइन? एक दुई कार्यकाल उसले काम गरेको छ भने अनि पदाधिकारीमा जानलाई सहज ठिक हुन्छ क्या। कि उसले के बुझेकै छैन, एकैचोटि गएर म अध्यक्ष हुन्छु, एकैचोटि गएर म वरिष्ठ उपाध्यक्ष हुन्छु, एकैचोटि गएर म उद्योग उपाध्यक्ष हुन्छु भन्छ भने त्यो गलत ट्रेन्ड हो क्या। कमसेकम उसले उद्योग वाणिज्य के हो त भन्ने कुरो त बुझ्नु पऱ्यो नि त, यसको काम कर्तव्य अधिकार के हो बुझ्नु पऱ्यो, अनि मात्रै संस्थाको पदाधिकारी जान्छ। त्यस कारण त्यो कोही साथीहरू अपग्रेड हुँदा आएको कुरोलाई फेरि म नकारात्मक लिन्न क्या। अरू नयाँ साथीहरू नजन्मिनु दुःखद हो, होइन? आकर्षित नहुनु दुःखद हो, किनभने त्यो चाहिँ उद्योग वाणिज्य सङ्घले त्यो खालको विश्वास दिलाउनु नसकेको कारणले त्यो भइरहेछ। तर त्यही भित्रको साथीहरू अपग्रेड हुँदा आउनु फेरिमा आफैमा त्यो पनि राम्रो पक्ष, किन उनीहरूले केही 2-4 वर्ष 5-6 वर्ष त्यो सँगमा बिताएपछि केही न केही उनीहरूले बुझिसकेका हुन्छन्। त्यस कारण त्यो साथीहरू अपग्रेड भएर आउँदा त्यसलाई म सकारात्मक लिन्छु फेरि त्यसलाई।
हुन्छ, यहाँले महत्त्वपूर्ण सुझाव पनि दिनुभयो, आफ्नो विचार पनि राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ। मेरो कुरो पनि यहाँले सबै श्रोता माझ राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद छ।